डाक्टर बिचरा उहाँ बाटोमा बौलाउँदै हिँडिरहेको छ। कोही कोही एउटा इन्जिनियरको बिचरा श्रीमती नै पहिला गयो, जसले इन्जिनियर हुँदा पनि एउटा श्रीमतीलाई साडी किनिदिन सकेन। तर यो डाक्टर फेरि कहाँको डाक्टर यो? त तपाईँ फेरि अन्तिममा गीत भन्नुहुन्छ यार।
तपाईँको स्वर छ नि त, तपाईँ त हरेक चिजले परिपक्व मान्छे।
सुन्नैको दरबार दिन तिमीलाई सक्दिन, चाँदी बाला दिउँला हातैमा। धन्यवाद छ,
मंगलजी स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
तपाईँको चस्मा नयाँ आएछ त।
सरकार नयाँ आयो, मान्छे नयाँ आयो होइन, चस्मा नयाँ आउँछ, देश पनि नयाँ बन्दैछ, बनाउँदैछ, घन्टेहरूले बनाउँछ भन्छ, बनिसक्यो। आज स्वर्णिम युगमा प्रवेश गरिसक्यो। जता आएर सुनै सुन, यता सुन, उता सुन, तल सुन, माथि सुन, सुनै सुन, स्वर्णिम युगमा देश गइसक्यो। अनि यो त अब सामान्य 1000 रुपियाँ चस्मा के हो र?
रास्वपाका मन्त्रीहरूको सुनै सुन देखिन्थ्यो, तपाईँको चस्मा पनि सुन देखियो क्या आज?
म त हेर्नुहोस् जहाँ पनि ठ्याक्कै मिलाइदिन्छु क्या, जहाँ पनि जेमा पनि यसो हेरेको सबै सुनै सुन्छ। अनि म चाहिँ सुनै नभए भने कमसेकम यो 1000 रुपियाँको चस्मा कमसेकम पहेँलो त छ भनेर टक्क लगाइदिएको। बल्ल आज रास्वपाको सुन मन्त्रीहरूसँग ठ्याक्कै कुरा मिल्यो।
अब के भन्नुहुन्छ त? नयाँ सरकारले, नयाँ सरकारका युवा मन्त्रीहरू जो जो छन्, प्रधानमन्त्रीहरू सबैले सम्पत्ति सार्वजनिक गर्नुभयो, उहाँहरूको सम्पत्ति त धनाढ्य हुनुहुँदो रहेछ, सुनै 190 तोला, के भन्नुहुन्छ?
अब भन्यो भने तिनका भेडाहरूले फेरि भन्छ उसले त आफैले कमाएर आएको नि, तिमीहरू जस्तो चप्पल पड्काएर आएर उ गरेर आएर भन्छ। अनि फेरि तिनै मान्छेले फेरि हिजो के भन्थ्यो, यो देशमा केही हुँदैन, असम्भव भयो, सम्भव छैन, होइन, पुरानाले देश खत्तम पार्यो, केही गर्न सम्भव छैन भन्ने पनि तिनीहरूले। फेरि यसो हेऱ्यो, कमाउन पनि सम्भव छ, 10 वर्षमा 15 वर्षमा 40 करोडको सम्पत्ति हो, सुन त्यस्तै, जग्गाहरू त्यत्तिकै। मान्छेलाई चाहिँ पुरै पुरानो पार्टीहरूले खत्तम पार्यो देश, केही पनि गर्न सकिँदैन, यहाँ सम्भवै छैन भनेर निराश बनाउने तिनीहरू। फेरि तिनीहरू फेरि अहिले हामी त कमाएको हो नि पनि भन्छ फेरि।
अनि होला नि त, उनीहरू युवा छ, विदेश पढेर आएको छ, डक्टर छन्, विश्व ब्याङ्कमा जागिर खाएका मान्छे छन्, ठुल्ठुला एनजिओहरूमा जागिर खाएका मान्छेहरू छन्, इन्जिनियरहरू छन्, अनि पैसा कमाउन सकिँदैन? तपाईँ पो युद्धमा लाग्नुभयो त।
डाक्टर मेरो साथी पनि छ, इन्जिनियर मेरो साथी पनि छ, अहिले मसँग भेट्यो भने मलाई उल्टो चिया हो भन्छ। यस ध्यान सुन्नुहोस् है, कोही कोही डाक्टर बिचरा उहाँ बाटोमा बौलाउँदै हिँडिरहेको छ, कोही कोही एउटा इन्जिनियरको बिचरा श्रीमती नै पहिला गयो, जसले इन्जिनियर हुँदा पनि एउटा श्रीमतीलाई साडी किनिदिन सकेन। तर यो डाक्टर फेरि कहाँको डाक्टर यो? यो अचम्मै छ क्या, उल्काइ छ क्या। सत्य कुरा भन्दा चाहिँ मान्छेले विश्वास गर्दैन, विश्वास गरेन,
भनेपछि यो के सम्पत्ति होइन, नक्कली हो भन्नु खोज्नु भयो?
ठगेको।
कसलाई ठगेको? सत्तामा त तपाईँहरू हुनुहुन्थ्यो,
तेरिका सत्तामा भएर हुन्छ त, सत्तामा बसेर तपाईँको चाहिँ ऊ हुन्छ त हो?
अनि सरकारमा भएकोले पो भ्रष्टाचार गर्ने हो त, अरूले त कहाँ गर्छन् त?
तपाईँलाई तपाईँ सरकारमा बसेको कुनै एउटा प्रधानमन्त्री मन्त्रीले गर्ने हो त? हो, त्यहाँको विभिन्न किसिमको तपाईँको चाहिँ डर ठाउँमा बसेको मान्छेले काम गर्ने हो। तपाईँलाई एउटा कुरा भन्थ्यो, अहिलेको शिक्षा मन्त्रीको नाम तपाईँलाई ठ्याक्कै थाहा छ कि छैन?
कहाँ कहाँ भन्नुहोस् त, डट डट भन्नुभयो,
त्यो मान्छे को थाहा छ?
को हो भनिदिनुहोस्, जनता जान्न चाहन्छन् आज।
पूर्व एमालेको मान्छे, पूर्व एमालेको उसको बाउ चाहिँ हो तपाईँको चाहिँ एमालेको ऊबाट नियुक्ति खाएको मान्छे, त्यही बाउको सेटिङबाट अनेक हाने उसले कमायो हो। अनि हेर्नुहोस्
ए बाउले सेटिङ हाने ब्याङ्कबाट, त्यसो भए तपाईँले त आज नयाँ खुलासा गर्नुभयो, प्रमाण छ तपाईँसँग, हावामा नबोल्नुहोस्।
एउटा फेरि यार प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्छ, प्रमाणको कुरा गर्ने प्रचण्डको फेरि अरूले हावा पिटिरहेको छ नि, ए कहाँ दुबईमा त कति 36 अर्ब कि कति पैसा छ अरे। अनि 36 अर्ब छ भने के हेरेर बस्या होइन? झिक न, खाऊ न, होइन, ल्याउ न, होइन, देखाउ न प्रमाण, जाऊ न तिम्रो द्वितीय सरकारलाई भन न, द्वितीय सरकारले छामिङ गर न।
भएर त भन्यो होलान् मान्छेहरू,
हत्तेरिका त्यतिकै भनेको छैन क्या, केही पनि केही पनि छैन।
केही छैन प्रचण्ड। त्यसो भए
त्यसैले एउटा कुरा विशेष तपाईँलाई म भन्थ्यो, यो पहिला रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी भन्यो, स्वतन्त्रलाई मानहानि गरिदिएको थियो हो, स्वतन्त्र बन्नु पनि पाइने कि यो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टी। फेरि दोस्रो पटक तपाईँको चाहिँ अब राठपा पार्टी, राष्ट्रिय ठग पार्टी, तेस्रो पटक रासपा पार्टी, राष्ट्रिय सहकारी पार्टी, चौथो पटक रासुपा राष्ट्रिय सुन पार्टी। नाम परिवर्तन भएको छ, भएको छ, भएको छ, भएको छ, काम पनि परिवर्तन भएको छ, नयाँ नयाँ नयाँ।
यो त तपाईँले राखिदिएको नाम हो नि, नाम त राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या, तपाईँ जे पाए त्यही बोल्ने आज।
त्यसैले हेर्नुहोस्, मैले भनेको प्लिज मेरो अनुरोध छ, कोही कोही मान्छेहरूले हेडलाइनमा आउँदा थियो, त्यो अर्को एउटा छ नि तपाईँको चाहिँ के अरे रुटिन अफ नेपाल बन्द भन्छ फेरि। बालेन शाहलाई देशको प्रधानमन्त्रीलाई त होइन दुनियाँको सयौँ स्थानमा राख्यो भन्छ। विश्वकपमा सयौँ देशहरू भाग लिन्छन्, कैयौँ देशहरू विश्वकपमा देख्न पनि पाउ आउँदैन। कोही मान्छेहरू त्यो प्र्याक्टिस गर्दा गर्दै होइन तपाईँको चाहिँ आउट हुन्छ। त्यस्तै त्यो सही स्थानमा परेको भनेर पुरा
ठिकै हो त। 160 190 भन्दा बढी देशहरू छन्, कति 92 93 देशहरू छन्, त्यसमा सयौँ पर्नु त ठुलो कुरा हो नि त नेपाल जस्तो देशको एउटा प्रधानमन्त्री। तपाईँ यसको पनि विरोध गर्ने भने तपाईँ विरोधको नाममा विरोध नगर्नुहोस् न, कहिलेकाहीँ सकारात्मक त सोच्नुहोस्।
यहाँ फेरि कालो काग आइदिएछ अरे। यहाँ कालो कागले भनेको कागले छ नि केही न केही, सुन्नु न,
मेरो प्रश्नको उत्तर दिनुहोस्, तपाईँ प्रसङ्ग चेन्ज नगर्नुहोस्।
कागले केही न केही ल्याउनु भनेको केही ल्याउँछ र क्या, कुरा बुझ्नु भएन?
के ल्यायो कागले?
हो, कागले केही न केही ल्याएको हुन्छ नि त, उसले तपाईँको सूचनाहरू ल्याएको हुनसक्छ हो। अब त्यो सूचनाको त्यही अब त्यहीँ अन्त्य गरिदिउँ, जेसुकै होस् त्यो भोगौँला सहौँला केही पनि भएन त्यो हो। तपाईँले यति कुरा बुझ्नुहोस्। अब अहिलेको सुन पार्टीको धेरै कुरा नगर्नुहोस्। अन्धभक्त विरोध भन्नुहुन्छ होइन, समर्थक पनि हो म। यो देशको सरकार प्रधानमन्त्री मेरो पनि हो, घन्टेको मात्र होइन नि, यो देशको हो क्या।
अनि किन विरोध गर्नुभएको
तर नहुने कुरामा ए फलानु गृहमन्त्रीले त आज त फलानु ठाउँमा सु गर्दैछ, ए फलानु ठाउँमा त आची गर्दैछ, ए आज त फलानु पो खाइदिएछ, ओहो फलानु ठाउँमा सुतेछ गाँठे, ओहो हिँड्यो अहिले त आफ्नै गाडीमा हिँड्यो पनि भन्छ। अनि आफ्नै गाडीमा हिँड्यो, अरूको गाडी चोरेर हिँड्नु सुन्नु।
आफ्नै गाडीमा आफै गाडी चलाएर हिँड्नुहुन्छ भनेको तपाईँहरूको गृहमन्त्री हुँदाखेरि चाहिँ गृहमन्त्रीको पनि स्वकीय सचिवको पनि स्वकीय सचिवको पनि ड्राइभर हुन्थ्यो क्या।
होइन,
उहाँले आफै गाडी चलाउनुहुन्छ आफ्नो गाडीमा, सरकारको गाडी चढ्नु भएको छैन भनेको।
उनीहरूले चलाउन जान्थेन त बिचरा, अनि के त्यत्तिकै लगेर हालिदिनु त नालीमा यार। कस्तो कुरा गरेको यार। अहिलेको मान्छे चलाउन आउँछ अनि अलि हुन्छ नि त बरु, ओहो ठुलो ठुलो काम गरे पहिला पहिला
गाडी पनि आफ्नै चढ्नुहुन्छ क्या, तपाईँको त थियो होला नि त गाडी आफ्नै।
हेत्तेरिका, हाम्रो भए त हामी चढ्दैन भयो, हामीसँग साइकल पनि छैन।
ए भनेपछि तपाईँहरू चप्पल लगाएर सिंहदरबार जानुभयो?
ए हामी बार बाह्र फाउन्डेसनको मान्छे होइन क्या हो त हामी यार, हामीलाई पैसा कसले दिन्छ भने क्या हो पैसा।
तपाईँले गृहमन्त्रीलाई आरोप लाउन खोज्नुभयो।
अनि
गृहमन्त्रीले आज मात्रै बोल्नु भएको छ मेरो सम्पत्ति दाजुभाइ छुट्टिएका छैनौँ, यति त जाबो सम्पत्ति भइहाल्छ भन्नुभयो आज मिडियाकर्मीहरूलाई।
दाजुभाइ छुट्टिएको छैन भने दाजुभाइको नाम आफ्नो नाममा यति सम्पत्ति किन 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 भने वाइ यार पैतृक सम्पत्ति फेरि तपाईँ यार वायात कुरा यार पाइन पाइन ती हात लाग्यो दुई अर्कोमा लाग्यो सुमे जस्तो।
पैतृक सम्पत्ति देखाउन पाइन्छ भन्नुभयो गृहमन्त्रीले भन्नुभयो, मैले भने होइन।
ध्यान दिएर सुन्नुहोस् या, पैतृक सम्पत्ति या त तपाईँको चाहिँ के पुर्खाको सम्पत्ति। अस्ति बिचराको बा बिचरा मैले पढाउनु नसकेर के के भन्दै बसेको हेर्नुभयो भिडियो, हेर्नुभयो नि?
हेरियो हेरियो
अनि फेरि कहाँबाट आयो पैतृक सम्पत्ति? अनि तपाईँको अर्को फेरि हाम्रो के अरे अहिले यो देशको प्रधानमन्त्री बालेन्द्र शाहज्यूको श्रीमतीको नाममा कति छ अरे सुन? 100 मात्रै होइन त, मात्रै।
190 तोला मात्रै त हो नि। अनि प्रधानमन्त्रीको श्रीमतीको त्यति भइहाल्छ नि, सामान्य कुरा।
कति कति थोरै यार, त्यही त कति थोरै यार। अनि त्यो के भन्छ त, ए दाइजोमा आएको भन्छ। अब सुन्नुहोस् यहाँ ध्यान दिएर, गलत गलत।
दाइजोमा आएको देखाउनु भएको छ नि त उहाँले।
हाम्रो काफ्लेनी हाम्रो अब के अरे हाम्रो प्रधानमन्त्रीज्यूको श्रीमती हाम्रो चेली भनौँ न, उहाँ र उहाँको लभ परेर बिहे भएको हो।
हो
काठमाडौँमा कुनै ठाउँमा एउटा सँगै पढ्थ्यो अरे, लभ परेको मान्छेलाई उसले मन पराएर भयो, बिहा गर्यो, तर उसको बाबुआमाले कहिले पनि स्वीकार गरेन। काठमाडौँ महानगरपालिकाको मेयर भइसके पछाडि बल्ल त्यो तपाईँको काफ्लेनी हाम्रो के अब चेलीको आमा बल्ल भेट्न आएको थियो अरे। ध्यान दिएर सुन्नुहोस्, भर्खर हो नि दुई वर्ष भयो बिहा गरेको।
भनेपछि त्यो पछि दाइजो दियो होला नि त, तपाईँले भन्नु खोजे पछि दाइजो दिएको होला नि त।
पछि अगाडि कहाँबाट ल्याएर दिने भनेको बिचरा या तपाईँलाई म भन्दैछु त, आन्द्रा भुँडी नै खोलेर भन्दैछु त प्रभु, एक मिनट सुन्नुहोस् न।
झापाका मान्छे हुन्।
उहाँको बुवा सामान्य अलिकति जग्गा अलिकति एउटा सामान्य घर भएको मान्छे हो। उहाँको बुवा सशस्त्र प्रहरीको इन्सपेक्टर, सशस्त्र प्रहरीको इन्सपेक्टर या प्रहरीको इन्सपेक्टर यहाँ पनि हुनुहुन्छ, मेरो पनि साथीहरू कोही छ हो। उस्तै परे बिचरा, हामीलाई थाहा छ नि त्यो त पीडा त थाहा छैन, तलब कति हो, भत्ता कति आउँछ, टोटल कति आउँछ हो। कहाँ कुनै सहरमा बस्यो भने त्यो भाडा तिर्ने, त्यो तपाईँको चाहिँ के अरे बच्चालाई पढाउने सारा गर्ने, श्रीमतीलाई उस्तै परे साडी किन्ने पैसा हुँदैन सर। रेल हो यो देशको सशस्त्र प्रहरी मात्रै होइन, सेनाको भन्नुहोस् या त कर्मचारी पनि भन्नुहोस्, जोसुकै क्या नेता त त्यो छ। आज पूर्व प्रधानमन्त्री हो नि यहाँ बाटोमा बिचरा लुङ्खु लुङ्खु पारेर हिँडिरहेको देख्छु म हो। अनि केही पनि छैन, कहीँ पनि छैन, 190 तोला सुन दाइजो दियो, कहाँबाट दियो?
अनि बालेन शाहको त म्युजिक भिडियोबाट आउँछ, उहाँको युट्युबबाट आउँछ, फेसबुकबाट आउँछ, अरू अरू सामाजिक सञ्जालहरूबाट आउँछ। उहाँ त पहिल्यैदेखिको गायक हो, इन्जिनियर हो, टप इन्जिनियर हो, त्यतिको पैसा सम्पत्ति भइहाल्छ नि।
फेरि पढाए पढाए पाठ 16 दुना 8। इन्जिनियरको कुरा गर्नुहुन्छ, मेरो साथी इन्जिनियर छ क्या, बिचरा अहिले बाटोमा बोलाएर हिँड्नेछ। टप भनौँ, टप भन्नु, फेल होइन भने पास फर्स्ट भएको मान्छे तपाईँ यार।
उहाँले फेल गर्नुभयो होला नि त, इन्जिनियरिङ फेल गर्नुभयो होला। अनि किन के जागिर पाउनु भएन?
एउटा इन्जिनियर गरेको पैसा कति कति आउँछ तपाईँलाई थाहा छ?
आउला।
तपाईँलाई पनि थाहा छैन, मलाई पनि त्यति थाहा छैन, थाहा नभएको कुरा बोल्नु, तर कति आउँछ भने क्या
पुग्ने त आउँछ होला नि त इन्जिनियरलाई,
त्यतिकै पुग्ने भने कति हो? करोड हो कि अरब हो कि लाख हो कि कति हो?
कति आउँछ भनिदिनुहोस् न त, खुलाइदिनु।
यहाँ ध्यान दिएर सुन्नुहोस् क्या, इन्जिनियर भन्ने बित्तिकै कमाउँदैन, डाक्टर हुने बित्तिकै कमाउँदैन हो। आज तपाईँको त्यो हाम्रो के अरे डाक्टर स्वर्णिम वाग्ले के केमा होइन होइन,
अनि कसले कमाउँछ? जङ्गल छिरेकाले कमाउँछ नि त पैसा। अनि प्रचण्डको त्यहाँ कति कति पैसा भनेर आइरहेछ, तपाईँ चाहिँ आफ्नो चाहिँ जोगाउने, अरूको चाहिँ
प्रमाण देखाउनुहोस्, प्रचण्डको पैसा कहाँ कहाँ छ प्रमाण देखाउनु, म भर्खर कब्जा गर्छु।
त्यसो भए बालेनको पनि प्रमाण देखाइरहेछ, तपाईँ चाहिँ हावा भन्ने
100जना युवा लिएर गएर प्रचण्डको कहीँ कतै सम्बन्धित सबै सुन पैसा हिरा मोती हो कहाँ छ कब्जा गरिदिन्छु म, कब्जा गरिदिन्छु म।
छैन। त्यसो भए तपाईँको दाबी हो।
अनि के अरे पैसा दुई तिहार यार कब्जा गरेर भनेको मैले यार यत्तिकै ल्याङ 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 गरेको छ।
बिस्तारै अहिले हिजोको मन्त्री परिषद बैठकले 62, 63 साल पछाडिका सरकारी कर्मचारीका उच्च ओहदाका कर्मचारी र राजनीतिक दलका उच्च ओहदाका मान्छेहरूलाई अब छानबिन गर्ने भनेर निर्णय गरेको छ। त्यसमा सबभन्दा अगाडि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गर्ने पनि छ। अब के गर्नुहुन्छ? भाग्नुहुन्छ कि कतै लुक्नुहुन्छ कि?
त्यसैलाई भनिन्छ जान्ने। 62 63 साल पछाडिको लागि चाहिँ छानबिन गर्ने, 62 63 सालभन्दा पहिलेको लागि चाहिँ खानपिन गर्ने।
त्योभन्दा अगाडिको पनि गर्ने हो।
कति जान्ने, आहा जान्नेलाई छान्ने गर्ने होइन भने 62 63 मात्रै गर्ने थियो क्या। अनि 62 63 भन्दा पहिलेको छानबिन गऱ्यो भने हाम्रो अहिलेको प्रधानमन्त्री बालेन शाहजीको बुवा कहाँ काम गर्थ्यो, कहाँ कहाँ के के छ त्यो भन्नुपर्छ, सायद तपाईँलाई थाहा होला, थाहा होला।
उहाँ त डाक्टर हो, उहाँको त वैद्य डाक्टर
अनि त्यतिकै फेरि भने वैद्य डाक्टर झाँक्री बोक्सी भन्ने भाषा त्यस्तो कति जग्गा छ क्या यार, एउटा भने क्या यार तपाईँ यार भन्यो फेरि उही वैद्य भन्नुहुन्छ। वैद्य यहाँ हाम्रो तपाईँको डाक्टर तपाईँको चाहिँ के अरे वैद्य मोहन वैद्य त छ हाम्रो यहाँ, हो छैन त?
हो नि त। त्यो चाहिँ थरको वैद्य भयो, उहाँ चाहिँ पढेर डाक्टर हुनुभयो हो क्या उहाँको बुवा चाहिँ।
मैले भन्दैछु त भने डाक्टर भएर के के गर्यो त्यो भन्नुपर्छ।
भन्नुहोस् न,
भोलि गएर 62 63 साल अगाडिको खोल्ने बित्तिकै आफ्नै बाउ। अनि तपाईँ 62 63 साल पछाडिको सबै खोल क्या, सबैभन्दा पहिला प्रचण्डको लागि क्यान्टिन भएको छ त्यो खोल, पटक पटक भएको छ, अझ हजार पटक भन्छु, दम छ खोल, खाएको छ देखाऊ, जेल हाल्न सक्छौ हालिदेऊ, कानुनबाट मिल्छ भने हालिदेऊ, कब्जा गर्न सक्छ गर गर भन्दैछु तपाईँ।
भनेपछि प्रचण्ड निर्दोष छन् भन्ने तपाईँको भनाइ हो।
अनि प्रचण्ड त्यत्रो सम्बन्धी भयो भन्दा अनि कोही कोही मान्छे भन्छ क्या चप्पल पड्काएर आएको टन्नै कमायो, भ्रष्टाचार गर्यो, जम्मा 2-3 तोला सुन देखायो, अनि त्यो अनि सुनै छैन त कहाँबाट देखाउनु त, आफ्नै सुन देखाउनु मिल्दैन, मिल्छ त आफ्नो सुन देखाउनु, मिल्छ त, कहाँबाट ल्याएर देखाउनु त? बिचरा के अरे हाम्रो बिचरा हेर्नु त
भनेपछि प्रचण्डलाई खाना खान पनि धौ छ त्यसो भए अहिले।
तेरिका खाना खान त खाना खान धाउँछ कि अब के अरे खा जान धाउँछ तिमीलाई के त? अब खाला नि खाना त तपाईँ फेरि यार एउटा कुकुरले पनि खान्छ खाना त यार, दिनभरि घुमेर खा आफ्नो पेट पाले हुन्छ उसले, त्यो खाना यो तपाईँको छेउनु भएको प्रश्न हो क्या।
अनि के भन्न खोज्नु भएको त प्रचण्डलाई? के चाहिँ भएन मान्छेले भनिरहेछन् प्रचण्डले क्यान्टिनमेन्ट घोटाला गर्नुभएको छ भनेर मान्छेहरूले भन्छन्। अब यो फाइल खुल्दैछ अरे, के गर्नुहुन्छ ठ्याक्क भन्नुहोस्। तपाईँ त पूर्व लडाकु पनि हो, आज जनतालाई भन्नुहोस् म पूर्व लडाकु हो, बन्दुक बोकेको मान्छे हो, मैले जनयुद्ध लडेको मान्छे हो भनेर भनिदिनुहोस् आज।
कुन मान्छेले भनेको? क्यान्टिनमेन्टमा म पनि बसे मान्छे हो, सबैभन्दा पहिला त्यो बिचरा भेडालाई कति सम्झाउनु, घाँस खाने भ्या गर्ने भन्दा के भन्छ र? हरियो घाँस जहाँ पछि त्यहाँ जाने हो क्या, त्यो खान पाउने बित्तिकै भ्या। सुन्नुहोस् यहाँ, क्यान्टोनमेन्ट भनेको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको निम्ति नेपाल सरकार र विद्रोही बीच भएको सहमति अनुसार देशैभरिको तपाईँको चाहिँ 7वटा प्रमुख तपाईँको के अरे शिविर ब्यारेकहरू र 21वटा के अरे सहायक के अरे ब्यारेक गरेर 28 ठाउँमा बसेको।
नेपाली जनतालाई फेरि भेडा भन्नुभयो
त्यहाँ चाहिँ तत्कालीन सरकारको निगरानीमा तत्कालीन तपाईँको राष्ट्रसङ्घ युएन पनि थियो है, ध्यान दिएर सुन्नु, युएनको गाडी हिँड्थ्यो नि त्यति भए सयौँ हो, तिनको निगरानीमा त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो सैनिकहरू लडाकुहरू, अर्को भाषामा लडाकु भनेको लड्ने अर्को मान्छेलाई लडाकु भन्ने क्या, फेरि त्यो तपाईँको अर्को विषय होइन, त्यस्तो मान्छेहरू बस्थ्यो। टोटल 32,000 थियो। पछि अब के के भयो के के भयो, अर्को दोस्रो प्रकार 19,000 कति आएको थियो हो। अब त्यहाँ राष्ट्रसङ्घको निगरानीमा सरकारको प्रतिनिधि गएर सम्बन्धित ब्यारेकमा गएर लाइन लाएर सिग्नेचर हानेर ल्याप्चे ठोकाएर प्रत्येक व्यक्तिलाई उसलाई पाउने तलब भत्ता त्यसरी दिएको। अब त्यो बिचरा प्रचण्ड कहाँ बस्थ्यो बिचरा, त्यहाँ ब्यारेकमा उसले आउँथेन, आउँथ्यो 28 ब्यारेकमा हिँडेर बस्छ प्रचण्ड बस्दैन नि। अनि प्रचण्डले कहाँबाट खाने होला? अनि यो के भन्ने थाहा छैन कि राजनीति थाहा छैन त, बेकारमा हल्ला गरेर आएको यिनीहरू यार।
भनेपछि प्रचण्डमाथि निराधार आरोप लगाएका हुन् भन्ने तपाईँको भनाइ हो।
फेरि मैले यत्रो प्रमाण भने
यो त निराधार हो भने भन्नुहोस् न।
यत्रो भने अनि हजुर
भोलि निस्क्यो भने के गर्नुहुन्छ फेरि? भोलि प्रमाण पुष्टि भयो भने के गर्नुहुन्छ?
हेत्तेरिका के गर्नुहुन्छ के गर्नुहुन्छ भन्छ। मैले गर्ने हो त भोलि निस्क्यो भने के के छ तिमीहरूको कानुनमा, नेपालको समय के के छ होइन? तपाईँको चाहिँ अब गएर भनेको छ हामीले प्रचण्डले पटक पटक भनेको विषय हो सर, यो आरोपको निम्ति आरोप, यो समाज आरोपको निम्ति आरोप लाउनलाई हिँडेको समाज हो।
यदि छ भने कारबाही
यो एउटा कुरो बुझ्ने हो, प्रचण्डलाई यो देशमा आज कस्ता कस्ता आरोप लगायो तपाईँलाई भन्यो भने यहाँ लाज अगमन हुन्छ।
भन्नु। भन्नुहोस् न, जनतालाई भनिदिनुहोस्। आज
तपाईँ प्रचण्डको फ्यामिलीसँग जोडेर आफ्नै बुहारी ए छोरी या त्यहाँ हो अनेक अनेक नेगेटिभ क्या भन्नै सक्दैन, त्यस्तो त्यस्तो लाउने यो समाज। तपाईँ हेर्नुहोस्, तपाईँ हेर्ने मात्रै भिडियो, त्यस्तो समाजमा बसेको मान्छेलाई हामीले मानिदिनु पर्ने। जिन्दगी तिम्रो भेडालाई मानेछ भने कुत्ताको छोरा एक एक गरेर हान्ने हो, सकेसम्म दिमागले हान्ने हो, बुद्धिले हान्ने हो, सम्झाउने हो, मान्छे बनाउने कोसिस गर्ने हो, बन्दैमा लात कि लात हान्ने हो, तिमीलाई हान्ने नै हो, हानेको हाने गर्ने तिमीलाई।
प्रचण्डलाई गाली गर्नेलाई तपाईँले लात्तीले हान्ने आजको दिनमा
अनि प्रचण्डलाई किन गर्ने गाली? या त माओवादीको नेतालाई गाली गाली किन गर्नु त?
सबैलाई गरेका छन्। अब पहिला भ्रष्टाचार गरे, जनताको काम गरेनन्, विकास निर्माणका काम गरेनन्, त्यस कारणले पुराना दलहरूलाई अहिले जनताले पनि भोटबाट लात्तीले हाने।
हत्रिका फेरि उही पुरानो दल, के पुरानो दल होइन क्या हामी
अनि नयाँ हो त तपाईँ
18 वर्षको यङ हो हामी नेपालको हो, 18 वर्षको उमेर नेपालको उमा 18 वर्ष पुग्ने मतदान गर्न पाइन्छ, भोट हाल्न पाइन्छ, त्यस्तो पार्टी हामी नै।
18 वर्षको युवा, 18 वर्षमा 18 सिट ल्याउनु भयो।
त्यो त सिट त छोडिदिनुहोस् त भने, सिट छोडिदिनुहोस् क्या, त्यो गौण विषय हो क्या। तपाईँ भन्नुहोस् न, ल अहिले दुई तिहाई कसले ल्यायो, कोही काले ल्याउला, कोही श्यामेले ल्याउला, कोही अर्कोले ल्याउला, त्यो छोडिदिनुहोस् छोडिदिनुहोस्।
संसदीय व्यवस्थामा सबभन्दा महत्त्वपूर्ण सिटकै भूमिका हुन्छ। यदि तपाईँले धेरै मत ल्याएको भए तपाईँको प्रधानमन्त्री हुन पाउनुहुन्थ्यो।
अब त्यही त नेपाली समाज भेडा युगमा गएपछि कसो भयो बाबुको के लाग्छ त?
अब सिटको कुरा छोडिदिनुहोस् भन्नुहुन्छ
के लाग्छ त?
भनेपछि रासोपालाई भोट हाल्ने सबै भेडा हुन् त्यसो भए।
सबै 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 ठिक छ, गणतन्त्र ठिक छ, संहिता ठिक छ, धर्मनिरपेक्षता ठिक छ, समावेशिता ठिक छ, हो सबै यो प्रचण्डले ल्याइदिएको, माओवादीले ल्याइदिएको ठिक छ, तर त्यो माओवादी बेठिक छ, तर त्यो प्रचण्ड बेठिक छ, तर तिनीहरू चाहिँ आतङ्ककारी हो। सबै यो परिवर्तन क्रान्तिकारी हो, हो सबै क्रान्तिकारी, तर त्यो ल्याउने आतङ्ककारी। अनि यस्तो यो भेडालाई चाहिँ म भेटेँ भने भक्का भक् लात हान्छु यिनीहरूलाई। यस्तो छोडिदिनु कि यस्तो प्रश्न गर्नु
ल त्यसो भए अन्तमा छौँ हामी। अन्तमा भनिदिनुहोस्, तपाईँहरूको पार्टीको विद्यार्थी सङ्गठन अहिलेको सरकारले खारेज गरेको छ, तपाईँको धारणा के छ?
कहाँ गरे?
सरकारले खारेज गर्ने भनेको छ,
अनि भोलि गएर यो विद्यार्थी सङ्गठनले होइन, जुन जुन विद्यार्थी सङ्गठन खारेज गर्छु भने चाहिँ त्यही विद्यार्थी सङ्गठनले म यो राजसभा पार्टी खारेज गर्छु, यो के अरे बालन साला खारेज गर्छु, के के हुन्छ नि?
कसले भन्छ? 4 जना त सडकमा आउँदैन
तपाईँको घरमा के के राख्ने, के के राख्ने, तपाईँको छोराहरूको लागि कसरी के के खुवाउने, त्यो मैले भन्ने विषय हो। त्यस्तै हरेक पार्टीको विद्यार्थी सङ्गठन को भने यिनीहरू यार शिक्षित दिन्छ, खलास हुन्छ, खलास हुन्छ।
भनेपछि खारेज हुँदैन,
केपी ओली भन्दा नि अझै ए होइन बिजोग भएर भाग्नुपर्छ, भाग्न पाए बुढो त बरु झुन्डी दिने भने झुन्डिन पाउँदैनौ।
भनेपछि बालेन शाह भाग्न पाउँदैनन्, विद्यार्थीको सङ्गठन खारेज हुने।
नेपालको विद्यार्थी सङ्गठनलाई, नेपालको कुनै पनि पार्टीको विद्यार्थी सङ्गठन या त कुनै पनि युवा सङ्गठन, कुनै पनि सङ्गठनमा हात लाउने तिमीहरूले होइन, तपाईँको चाहिँ ऊ गऱ्यो भने, कुचेष्टा गऱ्यो भने समाप्त हुन्छ, समाप्त हुन्छ तिमीहरू।
विश्वविद्यालयमा राजनीति बढी भयो, पढाइ कम भयो भनेर खारेज गर्न लागेको रे क्या। अनि राजनीति पनि आफ्नो पार्टीको, आफ्नो नेताको, आफ्नो सांसदहरूको स्वार्थमा मात्रै युवाले आवाज उठाए, विद्यार्थीले आवाज उठाए, जनताको पक्षमा बोलेनन् भनेर खारेज गर्न लारे।
अनि निस्वार्थमा यिनीहरूले चाहिँ के गरेर थियो अहिले हेर्नुहोस् न त, हरेक ठाउँमा अस्ति भएन, अस्ति तपाईँको चाहिँ यो के अरे हाम्रो के अरे यो के अरे यो सुशीला आमा, अब आमा हो सम्मान गर्नुपर्छ, तर आमा हो कि तामा हो छैन, कामै छैन अब होइन। यहाँ सुन्नुहोस् न,
6 महिनामा यत्रो सङ्क्रमणकालमा निर्वाचन गराउनु भएको छ यार, तपाईँ आरोप नलाउनुहोस् न जेनमाथि।
निर्वाचन गराउनु भयो उहाँलाई धन्यवाद छ, तर सेटिङ मिलाएर को कोलाई जिताइदियो, को कोलाई हराइदियो। अनि अर्को विषय, त्यति बेला निर्वाचनको प्रहरीमा म्यादी प्रहरीको तपाईँको ज्याकेटमा 60 करोड त्यति बेला खाएको भनिन्छ हो। गृहमन्त्री त्यति बेला के हो नाम?
ओम प्रकाश अर्याल
ओम नम शिवाय होइन हो, त्यो ओम नम शिवाय बनाउनु भयो कि उसलाई सबैलाई समात्ने भन्छ नि, के अरे बसेको सुयोजन गुरुङ थियो सचमा त 60 करोड 6 महिनामा 60.5 करोड।
ओ गृहमन्त्रीले 60 करोड भ्रष्टाचार गरेको तपाईँको आरोप पुष्टि भएन भने तपाईँ भोलि खोरमा।
त्यति बेलाको गृहमन्त्री अनेक यत्रिका मुद्दा हालेर फेरि म न्यायाधीश हो र पुष्टि गर्नलाई तपाईँ जस्तो मिडियाले समाचार बनाइरहेको छ हो, त्यही कुरा मैले भनिरहेको छु।
पुष्टि नभएको कुरा आरोप लाउनु भएन नि त तपाईँ जतिको अलिकति बुझेको मान्छेले।
त्यो तपाईँ फेरि कुरै बुझ्नुहुन्न क्या, मलाई यहाँ कहिले काहीँ हाँसो पनि लाउनुहुन्छ, तपाईँ कहिले कहिले रिस पनि उठाउनुहुन्छ। सबै छानबिन गर्नु पऱ्यो क्या, त्यो आइसक्यो पनि त बजारमा आइसकेन, अख्तियारमा पुगिसक्यो होला सायद हो, सबै गर्नु पऱ्यो नि त। अनि त्यो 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 के अरे त्यो राजसभाको एउटा छ नि तपाईँको चाहिँ कहाँ कहाँ अख्तियारमा के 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 खाएको त्यसलाई पनि उ गर्नु पऱ्यो, छानबिन गर्नु परेन। हुन त के भयो र 33 किलो सुनमा जुन मान्छे मुछेको त्यसकै मान्छेलाई समानुपातिक 33 किलो सुन प्रकरण गोरे भन्ने एउटा ऊ थियो नि डन, त्यो बिचरा कहाँ छ, जेलमा हो कि थियो हो, जेलमा हो।
जेलमै छ
ल हेर्नुहोस् त्यो सुन चाहिँ कहाँ कहाँ रहेछ, त्यो चाहिँ बिचरा गोरे चाहिँ जेलमा।
भनेपछि त्यो 33 किलो सुन रास्वपाका मन्त्रीहरूले बाँडेका थिए भन्ने तपाईँको आरोप हो।
त्यो होइन क्या, गोरे भन्ने चाहिँ बिचरा जेलमा, तर त्यही
अनि उनीहरूको आफन्त कसैले बिगार गरे भन्दैमा उनीहरू सांसदै हुनु नपाउने त, यो तर्क पनि गलत हो क्या तपाईँको।
हामीलाई चाहिँ बिचरा त्यो प्रचण्डको नाम लिएर बिचरा छोरीलाई ज्वाइँलाई अनेकलाई बिचरा कति आरोप लगाउँछ यो भेडाहरू। अनि यिनीहरूलाई हेर्नुहोस् तलतिर बोरामा प्याक गरेर खोलाबाट सर बगाइदिनु पठाउने, माथि गएर पाहाडमा गएर ल है म त मान्छे खोज्न आएको भन्नुपर्छ कि तँलाई, यस्तो मान्छेहरू कुरा बुझ्नुभयो।
भनेपछि तपाईँ मात्रै सध्य मान्छे, अरू सब गलत।
म होइन, म पनि सध्य हो, तपाईँ सध्य हो, तर भेडालाई भेडा भेडा भन्ने हो क्या।
अन्तमा भनिदिनु,
तपाईँ स्वीकार्नु पऱ्यो नि त हजुर, यत्रो यत्रो परिवर्तन ल्याएको सारा गरेको होइन, मधेस स्वरूप कहाँ स्वीकार
उहाँले स्वीकार्नु भएको छ त, यही संविधान मान्नु भएको छ, यही सङ्घीयता मान्नु भएको छ, यही शासन व्यवस्था मान्नु भएको छ, यसै सबै यही छ त, के चेन्ज छ त?
मान्ने भएको छ, मान्नु भएको छ, सबै
तपाईँले गाली गर्यो भन्दैमा सबै नराम्रा हुने भयो आज।
सबै मान्ने, तर त्यो ल्याउनेलाई चाहिँ नमान्ने हुन्छ त।
कसलाई रास्वपाको सभापति प्रचण्डलाई बनाइदिनु पर्ने त्यसो भए?
नै होइन, रास्वपाको सभापतिले आएर या त रास्वपाको नेता कार्यकर्ता आएर प्रचण्ड ढोक्नु पऱ्यो क्या।
भगवान् हो प्रचण्ड,
भगवान् त यो दुनियाँमा मैले अहिलेसम्म देखाएको छैन। अब मान्छे शिव पार्वती यहाँ त्यहाँ बुद्ध पनि भन्ने गर्छ, म त त्यो इतिहास पढेर पछि मान्छे होइन हो।
अनि किन ढोक्नु पर्यो त?
यहाँ त्यो
रविलाई त ढोक्दैनन्, तपाईँको प्रचण्डलाई किन ढोक्ने भने?
अत्रिका प्रचण्डले गर्दाखेरि यत्रो स्वतन्त्र पायो, अधिकार पायो, सारा पायो, कहाँ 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 गर्छ, कहाँ गर्ने?
ठिक छ, उहाँलाई सम्मान गरेकै छ नि त। रास्वपाले भनेको छ प्रचण्डले क्रान्ति गर्नुभयो, युद्ध,
उपसभामुख त एउटा तपाईँको चाहिँ अस्तिसम्म तपाईँको चाहिँ च्याच्यालाई म्यामा गर्नु, तपाईँको चाहिँ के अरे एसपिपी के गर्ने हो, एमसिसी के गर्ने हो, खोइ त तिनीहरूको के हो भनेर सोध्यो भने केही छैन भन्छ, खालि आउँछ पुङलुङ पुङलुङ पर्छ, हा हा हुर्रा हा भन्दै हिँड्छ भन्दै थियो। अहिले बिचरा त्यसलाई उपसभामुख दियो, अहिले बिचरा चुपचाप छ। उपसभामुख त दिएन भनेपछि
तपाईँहरू माग्ने हो र जितेर आउनु पर्यो नि।
हत्रिका उपसभामुख जित्ने होइन क्या, त्यहाँ संसदमा एउटा छुट्टै छुट्टै पार्टीको हुनुपर्छ, अनि गणतन्त्र ल्याउने पार्टी यो हो भनेर बुझ्नु पर्दैन त,
जब उपसभामुख किन चाहियो? अलि धेरै ल्याएको भए भन्छ, भनिसकेका छन् उनीहरूले।
भनेर हुन्छ त भने तिनीहरू खाने, तिनीहरू लुट्ने, तिनीहरू चोर्ने, अनि हामी चाहिँ उनीहरूले ल्याएको भन्दै पछि त
भनेपछि तपाईँ सत्तामा जान नपाएको जोक आज रास्वपामाथि फेर्दै हुनुहुन्छ।
अब म सत्तामा के जान्दा, म यसो मन्त्री भएको छैन होइन, जनतालाई सेवा गर्न नपाएको कारणले गर्दाखेरि यिनीहरूले आज सुन पार्टीहरू पुग्यो होइन।
तपाईँको पार्टी,
हामी जस्तो चच्च पलाउने मान्छेहरूले लडेर ल्याइदिएको व्यवस्थामा सुन मान्छेहरू गयो क्या त्यहाँ।
तपाईँले जनतालाई सेवा गर्न पाएनौँ भन्दै गर्दा स्थानीय तहमा धेरै सरकारहरू छन्। यहीँ सर्लाहीको एउटा नगरपालिकामा तपाईँको मेयरले अरबौँ भ्रष्टाचार गरेको भनेर अहिले पनि खोरमा हुनुहुन्छ। अनि जनतालाई सेवा नगर्ने, सहयोग गर्न पाएनौँ चाहिँ भन्ने फेरि
अब यस्तो हुन्छ, मरुभूमि ठाउँमा ताल तलैया बनाएर सारा दुनियाँ घुम्न पाउने ठाउँ बनाइदिएको, फेरि त्यहीँ भ्रष्टाचार बनिन्छ। हुन त यो भेडा फेरि उही भेडा।
भयो होला र त भने त। त्यो तपाईँकै सरकार थियो त्यो बेला।
चितवनलाई आज स्वर्ग बनाइदिएको बिचरा रेणु दाहाललाई उत्तरान टाङ लगाइदियो। किन लगाइदियो, कसरी लगाइदियो भनेको यसो बुझेको, प्रत्येक भोट बराबर 10,000, एक भोट बराबर 10,000 हो। यो समाज पनि ठिक छैन क्या।
एक भोट बराबर 10,000 सोभिता गौतमले चितवनका जनतालाई। तपाईँले आज नयाँ खुलासा गर्नुभयो, तपाईँ भोलि खोरमा कि तपाईँले पुष्टि गर्नुपर्छ?
फेरि तपाईँले
अनावश्यक आरोप लाउने हो त।
फोहोरमा यस
तपाईँ हिसाब गर्नु, 70,000 लगभग मत ल्याएकी छन्, 70,000 इन्टु 10,000 गर्नु त कति पैसा हुन्छ?
तपाईँले सुनिस
सोभिता गौतमसँग कहाँबाट आयो त्यत्रो पैसा?
यत्रिका भन्यो भने यार त्यत्रो त्यत्रो फाउन्डेसनदेखि लिएर त्यत्रो त्यत्रो तपाईँलाई भन्नुपर्छ।
त्यो जे पाए त्यही बोल्ने भने,
तपाईँले अर्को विषय पटक पटक मलाई खोरमा खोरमा भन्नुमा चाहिँ के सम्झेको मलाई? म भेडा बाख्रा खोरमा जानलाई? यस खोरमा खोरमा भन्छ म
जे पाए त्यही बोल्न मिल्छ त भने तपाईँको जे भोलि थुन्ला भनेको सरकारले तपाईँलाई
थुन्ने, मलाई मैले
अनावश्यक आरोप लाग्यो भने
आफू चाहिँ शरीरैभरि सुन लाएर हिँड्ने, मलाई चाहिँ थुन्नु नि त यार। म यत्रो यो तपाईँको चाहिँ 200को टिस लाने मलाई थुन्ने हो त? फेरि उयो त हुन्छ नि, फेरि मेरो फेरि तपाईँको चाहिँ म फेरि अलिक खतरा मान्छे हो।
तपाईँलाई त ओली सरकारले पनि थुनेको थियो,
पत्ता साप भयो, पत्ता साप,
रविले थुन्यो भने के अरे रास्वपाले थुन्यो भने पनि पत्ता साफ हुन्छ।
पत्ता साप हुन्छ।
तपाईँसँग यत्रो शक्ति।
शक्ति कहाँबाट? सत्यलाई शक्ति आउँछ क्या सर। सत्यको पक्ष हुँदैन मान्छे, मान्छे हुन्छ, भगवान्हरू पनि सत्यको पक्ष हुन्छ क्या सर।
त्यसो भए अन्तमा गीत गाइदिनुहोस् एउटा, ल अब क्रान्तिकारी गीत गाउनुहोस्, तपाईँ त क्रान्तिकारी मान्छे,
अब कुन चाहिँ के भन्दा नै ठिक छ त्यो के अरे त्यो भन्दा नि अब के अरे त्यही अब के अरे सुनकै विषयमा गाउँ त है। नै त्यो गीतै हो फेरि है।
ल गाइदिनुहोस्।
ल त तपाईँ फेरि अन्तिममा गीत भन्नुहुन्छ यार।
तपाईँको स्वर छ नि त, तपाईँ त हरेक चिजले परिपक्व मान्छे।
सुन्नैको दरबार दिन तिमीलाई सक्दिन, चाँदी बाला दिउला हातैमा। धन्यवाद छ।
कसलाई दिने हो?
अब दिने नि सुन भएकोले सुनलाई दिने, नभएको चाँदी दिने क्या, मिलाएर भन्नु।
हस्, धन्यवाद।
ओके, धन्यवाद ल।